साथीहरू, good morning, welcome back to my channel। फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म बिहान उठेर झारसार लगाएँ, झारसार लगाएपछि खाना बसाल्न लगाएँ साथीहरू। भात बसाल्नु पर्यो नि है। बिहान उठेपछि अब बाबु बुढो काममा जाने, बाबु स्कुल जाने साथीहरू। त्यही भएर भात बिहान उठ्ने बित्तिकै मैले भात बसालेँ साथीहरू। भात बसालेपछि छोरीलाई सेक्न लाएँ साथीहरू। सेक्नु पर्यो नि है, बलियो बनाउनु पर्छ छोरीलाई। मेरो नक्कली छोरी हुन्, हेर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ सेकिदिन्छु। राम्ररी सेकेर अनि मैले सुताइदिनुपर्छ। काम पनि अरू काम पनि गर्नुपर्छ साथीहरू। त्यही बिहान यसरी सेक्दै साथीहरू सेकेर भ्याएपछि नानी सुतिन्। नानी सुतेपछि म लागेँ घाँस काट्न साथीहरू। बाख्रालाई यता हेर्न सक्नुहुन्छ, म उता जान्छु घाँस काट्न। घाँस बारीमा नि आइपुग्यो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ घाँसै घाँस छ। घाँसको बारी नै पुग्यो साथीहरू। अब म चाहिँ लागेँ घरतिर। हेर्न सक्नुहुन्छ यो बारीमा छिटो छिटो काटिन्छ के। यता बुढो र बाबुलाई स्कुल छोड्न जानुभयो बाटोमा। म फेरि बाख्राले घाँस खाँदैछ साथीहरू। कुखुरा फेरि यहाँ बाहिर निस्किन लाहा, दाना हालिदिनु पर्यो भनेको, भाँडा निकाल्छु भनेको कहाँ मान्छे भाइले हेर्न सक्नुहुन्छ। यता बुढोले खाना सब्जी बनाइ भ्याउनु भएछ। आज कुद्रुम्रो बाहिर मौसम हेर्नु शीतलो पानी परिरह, हजुरहरूकोतिर परेको कि नै? यता देख्न सक्नुहुन्छ यो पानीले सब पानी पानी भयो। र नानी सुती साथीहरू। अब सुताएपछि सुतिरहे, खाना खान लागेको साथीहरू। फेरि उठ्छ, घरि सुत्छ, घरि उठ्छ, के गर्नु गाह्रो छ नि साथीहरू। बेलुकाको तयारी हुँदैछ मेरो। आज चाहिँ माछा पकाउँदै हुँ साथीहरू। हजुरले पकाउनु भयो कि नै साथीहरू? आज चाहिँ माछा बनाउन लागेको। माछालाई पहिला ज्वानो फुराएँ अनि प्याज फुराएँ, प्याज टमाटर हालेर फ्राई नगरिकन बनाएको आज साथीहरू। फ्राई नगरिकन खान मन लाग्यो क्या, फ्राई गऱ्यो भने झन् टेस्टी हुन्छ। अब आजलाई काम चलाउ सरकार, फ्राई गरिनँ साथीहरू। प्याज टमाटर हाल्नु पर्यो अब साथीहरू। टमाटर पनि मैले हालिसकेँ। टमाटर हाल्ने, बेसार, नुन अनि मसला हालेर ग्रेभी बनाउनेलाई। ग्रेभी बनाएपछि झोल हालेपछि अनि माछा हालेपछि मिठो। हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू? म चाहिँ यसरी पकाउँछु। मजाले खोडेर थोरै पानी हाल्दै यसलाई खोड्दै गर्छु। यता नानीले फेरि भोइस रेकर्ड गर्ने देखिनको ए गरिहिन्। मसला हाल्यो साथीहरू मैले चाहिँ। मजाले खोड्ने साथीहरू, खोडेर थोरै पानी हाल्दै खोड्दै गरेर ग्रेभी बनाउनु पर्छ क्या, र टेस्टी हुन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू, सुकाउँदै पानी हाल्दै सुकाउँदै गरेर टमाटर पाक्नु पर्यो नि है साथीहरू। पानी हालेँ। अब चाहिँ मैले पानी उम्लेपछि माछा हाल्छु। हेर्न सक्नुहुन्छ, अब उम्लेपछि मैले माछा हालेँ, उम्ल्यो। एक घन्टा हालेको के। अब एउटा हातमा मोबाइल, एउटा हातले माछा, गाह्रो छ नि भिडियो खिच्न पनि साथीहरू। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला साथीहरू। मेरो डेली भ्लग आउनेछ। ओके, बाई बाई साथीहरू।